Guys, welcome to my vlog हैन। आजको भ्लगमा चाहिँ हट भएर क्वाड भएर कता हिँडेको, तर मेरो बुढी ठुलो बनाएर कता हिँडेको।
बोलेकै उयो बोल्छ क्या, बोल्ने सोध्ने राम्रो हुन्छ। त्यो बोलेकै कस्तो खालको बोल्नुहुन्छ क्या अन्त
मेरो डल्ली दिदी हो उहाँ चाहिँ। ओइ मलाई कुट्छेस् डल्ली साले, तेरो साडी र चोलो दे, म आफै लाएर हिँड्छु अब। कुर्ता सुरुवाल they, प्यान्ट they.
लगाएर अनि त्यसपछि केटा मान्छेसँग पहिला जा।
अँ हो, मलाई केटा मान्छे कोही लाने छ भने भन गाइज, म त पहिला चलिदिन्छु कसम।
यसले भात सब्जी राम्रो
विशाल दाइसँग जाने भनेको।
मैले ऱ्यापमा मासु भात पकाउनु दामी सिकेर आएको छु होइन गाइज। अब चाहिँ म पहिला जान्छु।
मासु चाहिँ यसले अरू चाहिँ होइन, विशाल मासु चाहिँ यसले राम्रै पकाउँछ है।
अनि मासु बिना भात नरुच्ने भएपछि मासु त मिठो पकाइहाल्छु नि भाइ।
ल गाइजहरू, कोही हुनुहुन्छ यसलाई
ओ डल्ली त्यसो नभन्न,
भित्राउने कोही हुनुहुन्छ भने फ्रीमा मुफ्तमा, बिक्री नभएको मान्छे मुफ्तमा
त्यसो नभन्नु है डल्ली।
Available in here.
यो चाहिँ मेरो डल्ली दिदी हो। डल्ली दिदीले युकेबाट मलाई गोप्रो पनि ल्याइदिन्छु भनेर गफ दियो, तर ल्याइदिएन। एक महिनामै फर्केर आयो। के गर्नु, साह्रै खतम बनायो। मोबाइलबाट भ्लग बनाउँदैछु। अब मेरो छिटो छिटो च्यानल छिटो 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 भ्युवर्स बढोस्, सब्सक्राइबर्स धेरै बढोस्। यो बहिनीले चाहिँ के गर्छ, बहिनीले चाहिँ दामी, बहिनीलाई पनि सम्पर्क गर्नु होला है।
चटपटे बनाउँछ
तर बहिनीले चटपटे बनाउँछ है, यो बहिनीले काम चाहिँ दामी है गऱ्यो है, चटपटे चाहिँ खत्रै बनाउँछ। फेरि यो हाम्रो विशाल भाइलाई चाहिँ सम्झिनु होला, विशाल भाइलाई चाहिँ सम्झिनु होला।
धेरै धेरै हल्ला भयो।
यो विशाल भाइले चाहिँ किचनको कामहरू खत्रै बनाइदिन्छ है, हाम्रो सबै बनाइदिएको छ उहाँ भाइले।
विशालले धेरै
बाबा ए भाइ, तिम्रो प्रमोसन गरिदिँदैछु म, तिमी भाग्यमानी हौ, दाईबाट यस्तो राम्रो दाई पाएको छौ।
युट्युबर, एउटा युट्युबरले भाइरल बनाउनु
एउटा युट्युबर बन्दैछु भाइ आजको दिनमा म। यो भाइले चाहिँ काम दामी गर्छ है दाइ, ए गाइजहरू है सबैजनालाई होइन गाइज।
कामहरू तैँले
अनि मलाई पनि तपाईँहरू भन्नुहुन्छ भने म पनि अब अति भयो केटीले हेरेन, पहिला जान्छु म। अब केटा मान्छे भयो कि केटी मान्छे बनेर आएर पहिला जान्छु म। अब भएन थाइल्यान्ड गएर आउनु पऱ्यो एकचोटि साला। थाइल्यान्ड चाहिँ जान्छु अब म।
1 month in Thailand भन्दै लास्टमा 1 year in Thailand लास्टमा चाहिँ
यसले मलाई भुँडी ठुलो भयो भनेर 9 मन्थ भइसक्यो भन्दैछ कि अब म मेरो 10 मन्थमा चाहिँ मेरो बच्चा चाहिँ झर्दैछ गाइजहरू।
1 डे इन थाइल्यान्ड अरे होइन। अनि त्यसपछि के भन्छ, त्यसपछि one month in Thailand अरे। अनि त्यसपछि फेरि अर्को 1 year in Thailand अरे लास्टमा।
ए यो डल्ली लास्टै लास्ट
हो त्यो पुरै टोटली अरे क्या, केटाबाट केटी बनेको अरे क्या टोटल लास्टमा।
सरोज तामाङ छ नि त नि, अनि पुरै चेन्ज गरेर आएको छ नि।
ए एउटा केटा छ केटी होइन, एक महिना 15 दिन थाइल्यान्डमा चाहिँ अरे 1 मन्थ इन थाइल्यान्ड भनेर राम्ररी भन्छ होइन।
ए भाइ म त प्योर केटा हो नि, फेरि कहाँ म केटी हो र, हिजडा हो र छोरी न।
अनि त्यसपछि अनि 1 मन्थ हुन्छ अरे बसेको। अनि त्यसपछि चाहिँ 1 मन्थ इन थाइल्यान्ड, अनि त्यसपछि अलिकति चेन्ज भयो। अब फेरि ए 1 इयर भएपछि 1 year in Thailand त पनि लाइक that
यिनीहरूको नक्कल
त पनि अब एक महिना इन भुँडी ठुलो,
एक महिना।
होइन। तैँले मलाई भाइबाट बहिनी बनाउनु खोजेको,
त्यसपछि 3 महिना इन भुँडी ठुलो, त्यसपछि सुन, त्यसपछि 9 महिना इन भुँडी ठुलो, लास्टै
माया लाग्दैन भाइको भन त। होइन तैँले मलाई भाइबाट बहिनी बनेको हेर्नु चाहन्छस् भनेको भन्न पहिलो कुरो।
बनिसकेको छ के फुली लगाइसकेको
कसरी ए भाइ यो फुली त फेसन हो भाइ, नथिया त फेसन हो, कसरी नथिया लाउँदैमा बहिनी बन्छ?
फुली मात्रै फुली, टप पनि लगाएको छ।
टपै लाए पनि लु भाइ, के भाइबाट बहिनी बनिन्छ?
तैँले हुँदा हुँदै छोरी मान्छेको चस्मा पनि लगाएको छ। यो छोरी मान्छे
बेजेत नगरे त आइमे मान्छे भएर बेजेत गर्छस्।
आइमाईले आइमाईको बेइज्जत, आइमाईले आइमाईको बेइज्जत गर्छ भन्छ।
म छोरी मान्छे, तेरो साडी चोलो पनि दे, म प्यान्ट पनि लाउँछु। आइमे भएर आइमेको त आइमेको, म त आइमे होइन नि त भाइ। ए बहिनी तिमी रिया तिमी भयो चुप लाग त, काम गर, हल्ला गरेको बेसी।
छोरी मान्छे भएर छोरी मान्छेको बेइज्जत गर्छ भन्दै
यसले फेरि क्या बेजेत हान्यो कि। म त भाइ प्योर छोरा मान्छे हो नि त, म त छोरा मान्छे हो नि त, छोरी मान्छे होइन नि त।
तैँले त्यही भनिस् नि त, छोरी मान्छे भएर छोरी मान्छेको बेइज्जत हान्छ भनेर भन्दैछस् नि त।
यो मेरो डल्ली दिदी लास्टै चुतिया छ हौ, मलाई माया गर्दैन, यसले 50 रुपियाँ पनि पैसा दिँदैन।
के बोलिस् अरे?
होइन होइन, मेरो दिदीले जति माग्यो त्यति दिनुहुन्छ, दिनुहुन्छ। यसले मलाई जति हो।
मेरो यो युट्युब भिडियोमा मेरो बेइज्जत नगर, राम्रो राम्रो कुरा भन्।
इने कर दीजिए त फर्मेका मार्दैन।
मेरो भाइ पैसा दिँदैन मान्छेले यिनीहरूलाई त।
हेर्दा तैँले अनि गोप्रो ल्याइदिएको भएदेखि यति बेला कस्तो राम्रो भिडियो आउँथ्यो।
लु भयो, तर गोब्रो न होब्रो भन्नु के हो यो चाहिँ फेरि? छ्या के इफेक्ट लाग्यो मलाई, इफेक्टले राम्रो देखिँदैन म त।
अब यसले मलाई डिएसएल किनिदिन्छ अरे, यसपालि चाहिँ युके गएर डिएसएल किनिदिन्छु भनेको छ, खै यसले कहिले किनिदिने हो भने।
छ्या हेलो गाइसहरू, मेरो भाइ चाहिँ, भाइ होइन मेरो बहिनी चाहिँ चाम्स बहिनी अरे, जसको अनुहारमा चाम्स पनि छैन, त्यसको नाम चाहिँ चाम्स अरे, जसको नाम चाहिँ के जाति के पो भन्छ
ओए टिकुली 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 कुमार बिक भनेको थिएँ, युके पनि आएको छैन त्यसलाई फिटमेन्टले। टिकुली कुमार भने जस्तै मेरो पनि चामसिङ हो कि क्या हो अब।
चामसिङ अरे, तर तेरो अनुहारमा चाम्सै छैन, के को चाम्स?
सबैमा चाम्स छ। चाम्स चामलिङ राई हो guys, म चाहिँ चामलिङ Rai हो, तर राई भन्दैन नेवार भन्छ है मलाई सबैले गाइज, तर म राईको छोरै हो।
Without charms name is charms भन्यो। यस्तो गफ फेरि यस्तो गफ युट्युबमा तेरो छ्या त मलाई मात्रै नदेखाएको मैले तेरो
ए भाइ मलाई राई भन्छ त, यसले मलाई कराएको हेर अहिले म कसम तेरो गाला रन्किने गरेर दिन्छु है।
तेरो चाहिँ म अहिले गाला रन्किने जिउ तन्किने,
आइज नि त सिङ्गल सिङ्गल खेल्छस्, सिङ्गल सिङ्गल भिड्छस् भनेको, आइज आइज लु आइज, सिङ्गल सिङ्गल भिडौँ, सिङ्गल सिङ्गल भिडौँ आइज ल ल आइज सिङ्गल सिङ्गल भिडौँ।
गाला रन्किने जिउ तन्किने। आइज ल आइज आइज, म पनिउरे। ल आइज आइज आइज
भाइ कुटिस भन्दा मर्छौ नि फेरि, कुटिस भन्दा मर्छौ नि फेरि, नकुट्ने फेरि मलाई।
ल आइज ल आइज।
ओए के यसले त मलाई कुट्नु खोज्छ त यो डल्लीले त।
लास्टै डर
विशाल भाइ नै हाँसिसक्यो है, विशाल भाइले कस्तो राम्रो काम गर्छ।
त्यहाँ विशाल भाइले के बनाउँदैछ
विशाल भाइ हो, सबैजनाले काम गर्नु पऱ्यो भने हाम्रो विशाल भाइलाई सम्झिनु होला, उहाँले खत्रै काम गर्नुहुन्छ होइन।
भित्तामा टाँस्नु।
यस्तो राम्रो काम, यस्तो राम्रो काम त धरानभरि गर्ने भनेको उहाँ नै हुनुहुन्छ है, एकजना काम गर्ने हो, एकदम रेस्पेक्ट गर्नुपर्छ।
ओइ ल तेरो भ्लग बन्द गर,
ल बाई बाई, भ्लग चाहिँ अर्को भ्लगमा भेटौँ ल है गाइजहरू।
उ त्यो लिएर आइज, जान बाजेलाई चिया लिएर आइदियो
यो डल्लीले मलाई त्यसैले कामै गर्न कराउँछ। ल दुध लिएर आइज भने चिया चाहिँ कहाँबाट लिएर आउनु, बाई भन्।
भयो भन्छ।